नमस्ते, यहाँहरू सबैमा स्वागत छ स्यारिया फन युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहान भ्लग स्टार्ट गर्न गइरहेको छु। आजको दिनचर्या के कस्तो हुन्छ र सबैभन्दा पहिले चाहिँ म अहिले आफ्नो काममा आइसकेको छु होइन। यो चाहिँ मेरो जब हो। अब बिहान म आइसकेँ। अब चाहिँ काम सुरु गर्नुभन्दा अगाडि यसो हजुरहरूसँग पनि दुई चार शब्द बोलौँ, के कस्तो छ, सन्चो बिसन्चो, यहाँहरू सबैजना आरामै सकुशलै हुनुहुन्छ होला भन्ने आशा पनि छ र कामना पनि गर्दछु। म पनि यहाँ सन्चै नै छु। अब चाहिँ अब सुरुमा अब के गर्ने भन्दाखेरि अब एक कप मिठो तातो तातो कफी पिउने। आज चाहिँ म आफ्नो भ्लग चाहिँ कफी पिएर सुरुवात गर्न चाहन्छु। हजुरहरूले पनि कफी चिया पिइसक्नुभयो होला। गर्मी छ, हुन त गर्मीमा धेरै चिया कफी पिउनु त राम्रो पनि होइन होइन, र पनि यसो एक कप पिइदिउँ भनेर अब चाहिँ म कफी बनाउनतिर जान्छु। अहिले चाहिँ म यहाँ कफी मेकरमा कफी बनाउन गइरहेको छु। यहाँ देख्न सकिन्छ, यो चाहिँ दुधको लागि हो र यो चाहिँ कफी मेकर। र म सबैभन्दा पहिला चाहिँ यहाँ दुध राख्न गइरहेको छु। दुध चाहिँ अब मलाई चाहिने जति मैले यहाँ यसरी राखिसकेँ। अब चाहिँ म यहाँ कफीको क्युबलाई एउटा निकालेर यसरी निकालेर यसलाई ओपन गरेर यहाँ एउटा राख्न गइरहेको छु र मैले यहाँ राखी पनि सकेँ। यसलाई म क्लोज गरिदिन्छु र यहाँ मैले यहाँ बटन अन गरिदिएँ। अब त्यो बटन क्लिक क्लिक भइरहेको छ। जब त्यो स्टप हुन्छ अनि म कफी बनाउने छु। यहाँ देख्न सक्नुहुनेछ मैले यहाँ ग्लास राखेको छु कफी बनाउनको लागि। यहाँहरूले चाहिँ कफी चिया पिइसक्नुभयो कि पिइसक्नु भएको छैन? म चाहिँ भर्खरै कफी पिउन लागेको। अब काम स्टार्ट गर्नुभन्दा अगाडि एक कप मिठो कफी खाउँ भनेर। अझै यहाँ स्टप भइसकेको छैन। यो जब स्टप हुन्छ अनि म कफी निकाल्छु। यो स्टप भयो र मैले यसलाई अन गरेँ। अब यहाँ कफी आउँछ र साथसाथै मैले यो दुधको ढक्कन पनि यसलाई पनि लगाएर यसलाई यहाँ मैले अन गरिदिएँ। यहाँ कफी निस्किरहेको छ, तातो तातो मिठो कफी। अब कति चाहिन्छ त्यो अनुसारले आफै स्टप हुन्छ। यो अहिले स्टप भयो, यो सिद्धियो, यो चाहिँ रेडी भयो। अब यहाँ दुध पनि रेडी हुँदैछ। यो स्टप भएपछि चाहिँ अनि रेडी हुन्छ। धेरै बेर लगायो। आज म यहाँहरूलाई के के हुन्छ दिनभरिमा म देखाउँदै जानेछु। अब काम सकेर बाहिरको पनि म केही देखाउने छु। के देखाउँछु त्यो चाहिँ पछि नै भन्ने छु। अहिले यो रेडी भयो, फिनिस भयो। मलाई जस्तो यो फिज निकाल्ने हो यसरी, मलाई चाहिँ यसरी मनपर्छ। यसलाई मैले यहाँ राखिदिएँ दुधलाई राखेँ। अब यहाँ मैले यस्तो गरेर यस्तो लभको चिन्ह बनाउन खोजेको तर अलि भएन छ। ठिकै छ, नो प्रब्लम। कफी रेडी भएको छ, हेर्न सकिन्छ। अहिले चाहिँ म यहाँ हजुरहरूलाई हाम्रो इजरायलको फुटपाथ देखाउँदैछु।
हेर्नु होला कति ठुलो छ। नेपालमा पहिले फुटपाथ सानो थियो, गाडी पार्किङ पनि थियो त्यहीँ, र पनि मान्छेहरूलाई पुगिरहेकै थियो, केही भएको थिएन। अहिले चाहिँ पार्किङ पनि र साथै फुटपाथ पनि बढाएको छ, र पनि सेफ भएन, सुरक्षित भएन भनेर भन्नुहुन्छ नेपालकाहरू। यहाँ हेर्नुहोला, यो चाहिँ कति धेरै छ, कति ठुलो छ, गाडीमा हिँडिरहेछ। यो चाहिँ गाडी चढ्ने स्टेसन, कति ठुलो फुटपाथ, कति राम्रो, कति विकसित। नेपालमा हाम्रो बालेनजीले जति सहुलियत दिएर जति प्रगति उन्नति गर्दा पनि कसैलाई पनि पचेको छैन। यहाँ देख्न सक्नुहुनेछ। ल मान्छे हिँड्ने फुटपाथै कत्रो छ, ल गाडी दुईटा गाडी हिँड्ने जस्तो, यताबाट हिँड्ने पनि भयो, गाडी हिँडिरहेको छ। नेपालमा चाहिँ जहिल्यै फुटपाथकै लागि कचकच, फुटपाथकै लागि कचकच। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ साइकलको लागि हो। यो चाहिँ आउने साइकल आउने यताबाट, यो जाने यताबाट, एरो दिइरहेको छ होइन, उता आउने यताबाट जाने साइकलको। यो चाहिँ कस्तो राम्रो सिस्टमेटिक तरिकाले बनाएको हुन्छ, कति राम्रो हेर्न सक्नुहुनेछ। नेपालमा चाहिँ फुटपाथको लागि जहिल्यै किचलो, जहिल्यै किचलो, जहिल्यै किचलो, के हो यस्तो? कहिले सिक्ने हो, कहिले बुद्धि आउने हो हामी नेपालीहरूको, कहिलेसम्म हो यस्तो? अहिले चाहिँ म आफ्नो ड्युटी पुरा गरेर ड्युटीमा सबै कामसाम सकेर अब चाहिँ म घरतिर जाँदैछु। आजको चाहिँ मेरो काम सबै फिनिस भयो। आज चाहिँ मैले बिहान काममा गएर कफीसफी खाएर पनि देखाएँ, तर कामको चाहिँ मैले देखाइनँ, किनभने अब काममा व्यस्त हुनुपर्छ होइन। अनि त्यस पछाडि अब मैले यहाँ इजरायलको बाटोहरू पनि देखाएँ, फुटपाथ पनि देखाएँ यहाँहरूलाई। नेपालमा जतिसुकै ठुलो बनाए पनि सानो हुँदा पनि ठिकै थियो, ठुलो हुँदा पनि ठिकै छ। अहिले पनि त्यत्तिकै हो। महिलाहरू सुरक्षित भएनन्, ठेलमठेल भयो, के भयो, अहिले पनि त्यस्तै छ। नेपालमा जति ठुलो बनाए पनि, जति विकास गर्न खोजे पनि खुट्टा तान्नेहरू उत्तिकै छन्। हाम्रो विदेशतिर हेऱ्यो भने कति राम्रो ठुलो ठुलो बाटो हुन्छ, सडक पेटी पनि ठुलो हुन्छ, साइकल जाने आउने मान्छे हिँड्ने कति सुरक्षित, कति राम्रो तरिकाले बनाएको हुन्छ होइन। यस्तै हो, के गर्ने, अरू देशको हेरेर भएन। अब चाहिँ म आफ्नो रुमतिर जाँदैछु। अहिले चाहिँ म बसमा छु, बसबाट मैले देखाइरहेको छु। अहिले चाहिँ म बसमा छु। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ मोनिटर, यसमा चाहिँ अब स्टेसनै पछिको नाम आउँछ, आफूलाई कहाँ ओर्लिने हो। त्यस पछाडि यहाँ माथि गएर बेल बजाउने यहाँ छ रातो बटन। आफूलाई ओर्लिने बेलामा, आफ्नो स्टेसन आइपुग्ने बेलामा। अहिले म यहाँ बसमा छु। कोही पेपर पढेर बसिरहेको छ। बस खाली खाली नै छ, पछाडि त कोही पनि छैन, दुई चारजना मात्रै छौँ हामी। यो चाहिँ ठ्याक्क मेरो घर अगाडि नै जान्छ यो बस। यो चाहिँ बाहिर बसबाट बाहिर देखाउन गइरहेको छु। त्यो पर चाहिँ हस्पिटल हो, त्यसको पछाडि ठुलो हस्पिटल छ त्यहाँ पर। अहिले चाहिँ म बाटोमा छु, मेरो ठाउँ आइपुगेको छैन। अब चाहिँ मेरो गन्तव्य स्थान आउनको लागि यहाँ 14 मिनट बाँकी छ। अब यो चाहिँ मेरो ठाउँ पुग्नको लागि हो। 14 मिनटमा म रुममा पुग्छु। हामीलाई कस्तो लाग्यो? सफा बाटो फर्केर अब चाहिँ लगभग लगभग मेरो एरिया आइपुग्न लाग्यो। अब 10 मिनट छ रुम पुग्नको लागि। राम्रो ठाउँ छ यो चाहिँ, नाम लेख्नु छ। मैले पहिला पनि भिडियोहरूमा धेरैचोटि देखाइसकेको छु। यो ठाउँ त देखाएको थिइनँ मैले, बजारहरू चाहिँ देखाएको थिएँ, यो चाहिँ देखाएको थिइनँ मैले। यो चाहिँ म आफ्नो एरियामा पसिसकेँ। छ यता, अब यताको चाहिँ देखिँदैन। Tattoo, unique tattoo. Tattoo. घरहरू मलाई सलाई पर्छ। स्टेसन आयो, यहाँ ओर्लिँदै हुनुहुन्छ प्यासेन्जरहरू, ओर्लिँदै हुनुहुन्छ यहाँ। गर्मी पनि छ, घाम पनि लागेको छ। सिटी होइन, तेल अभिभ होइन, यो चाहिँ जस्तै भित्र सिटीबाट साबेक जोरपाटी भन्ने जस्तो अलिकति पर्छ। हस् त, अब आजको लागि म यो भिडियो यहीँ बन्द गर्दछु। यहाँहरूलाई कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला। मन पराएर त्यसमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन घन्टीमा पनि क्लिक गरिदिनु होला। त्यसो भएमा हाम्रो भिडियोहरू अपलोड गर्न साथ यहाँहरूले हेर्न सक्नुहुनेछ। फेरि पनि नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यतिन्जेलका लागि हस्, बाई, नमस्ते।